अहिले पेट्रोलको दाम त यति धेरै महँगो भएको छ, यो बेलामा पनि किन सरकार चुपचाप छ भनेर भन्ने प्रश्न धेरैले उठाइराख्नु भएको छ।
प्रश्न सोध्ने चाहिँ यो पेट्रोलको मूल्य किन बढाएको छ, सरकार किन चुपचाप बसेको छ भन्ने चाहिँ हावा प्रश्न हो यो चाहिँ। किनभने पेट्रोलको मूल्य सरकारले बढाएको होइन, यो विश्व बजारसँग सम्बन्धित छ। इरानमा चाहिँ जुन अहिले लडाइँ भएको छ, इरानको लडाइँले गर्दाखेरि नेपालमा मात्र होइन विश्वभर बढेको हो। यस्तो कुराहरू चाहिँ सरकारको कुरा होइन। अब अझै पनि कसैले सरकारले बढाएको हो भनेर सोध्छ भने त्यो मान्छेको दिमागमा गोबर परेको छ।
सर्वसाधारणलाई त हिँड्न असाध्यै गाह्रो भएको छ नि अहिले त।
अब हिँड्न बाहिर भएपछि के हो नि त, अब लडाइँ गर्ने उनीहरू, इरानमा लडाइँ भएको छ, यहाँ पेट्रोलको मूल्य बढेको छ। ल।
कसरी हेर्नु भएको छ, कतिको असहज हुँदो रहेछ? अलिकति तपाईँले पनि त
असहज हुन्छ नि, असहज हुन्छ। पेट्रोलको गाडीमा चढ्ने बानी गरेपछि खुट्टाले हिँड्न असहज हुन्छ। अब के गर्ने, अब जे पर्छ त्यही बेहोर्नु पर्छ।
हो, सही हो। महावीर पुन दाइले चाहिँ एकदम खतरा शैलीमा सबैले बुझ्ने तरिकाले भनिदिनु भएको छ क्या। अब पनि बुझेनौ र अब आन्दोलन गर्न बाटो निस्क्यो भने भाट्टा बाहेक अरू केही खाँदैन हो केटा। अरू सबलाई सुधार्न सकेला, यो झोलेहरूलाई चाहिँ कहिले जिन्दगीमा सुधार्न सक्ने रहेनछ। यिनीहरूलाई चाहिँ यो रोगै लागेको के, खत्रै रोग। यो अरू रोगभन्दा पनि खत्रै डेन्जर। यति डेन्जर रोग लाग्यो कि जति भने पनि जति गरे पनि आहा हुनेवाला केही छैन। के खुवाएछन् भने, के खुवाएछन् यस्तो?